हजुरको नाम के होला?
ए, मेरो नर्देन शेर्पा।
नोदेनजी, आज जुन घटना भयो यो कुन जग्गा होला?
यो चाहिँ हाम्रो रिम्बीक लोधोमा समष्टिभित्र है, यो एउटा लिङ्सेबुङ भन्ने छ, त्यहाँ लिङ्सेबुङको एउटा तामाङ गाउँ भन्ने गाउँमा चाहिँ यो घटेको।
के कारणले यस्तो भएको होला नोदेनजी?
यो घटना चाहिँ के कारणले भन्दाखेरि चाहिँ यो जुन चाहिँ एउटा पानीको पाइप उनीहरूको खाने पिउने पानीको, जो उहाँहरूले नै पिउने पानीको त्यो पाइप चाहिँ त्यो लिकेज भएको रहेछ होइन।
हजुर
त्यो पानी चाहिँ त्यो एउटा आफ्नै पाइपमाबाट लाने उनीहरूको त्यो सानो एउटा जग्गाभित्र है, त्यो एउटा खाने पानीको पिउने पानी त्यो अन्त उनीहरूको त्यो लिकेज भएको थिएछ होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ एउटा कच्चा घरमाथि चाहिँ एउटा सानो कच्चा वाल थियो जो उनीहरूले बनाएको वाल है, अन्त त्यो एउटा कच्चा माटोमा बनाएको वाल हो।
हजुर हजुर।
अन्त त्यही चाहिँ राति चाहिँ त्यो अब सानो एउटा पहिरो जस्तो गएको त्यहाँ चाहिँ।
पहिरोले चाहिँ कतिजनालाई त्यहाँ चाहिँ क्षतिग्रस्त गरेको छ?
तिनजनालाई हो कि, एउटै घरको तिनजना हो।
नाम के होला उनीहरूको?
एउटा निमदोर्जी तामाङ, उहाँ चाहिँ हस्बेन्ड हो है, उहाँको उमेर चाहिँ 33 वर्ष हो।
हजुर हजुर हजुर
अनि पेम्बा तामाङ उसको वाइफ हो है, उहाँ 21 वर्षको हो।
हजुर हजुर हजुर।
अनि एउटा निहाल तामाङ चाहिँ उहाँको छोरा जो चाहिँ 4 वर्षको थियो।
4 वर्षको हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ यो पार्टीगत तपाईँहरूले चाहिँ के सोच्नु भएको छ उनीहरूको?
अब हामीले चाहिँ यसको लागि अब यिनीहरूको उहाँहरूको घरमा चाहिँ चारवटा परिवार हो। उसको छोरी चाहिँ बाँच्न सफल भएको छ कि, छोरी चाहिँ उहाँहरूको आफन्तकोमा बसेको थिएछ।
ए हजुर हजुर
अनि अब हाम्रो पार्टीबाट चाहिँ हामीले के सोचेको छौँ भने अब त्यो नानी क्लास 6 मा पढ्दै रहेछ त्यो छोरी, अब बित्ने त बिति गयो है।
हजुर।
अन्त सरकारी तौरबाट अहिले म हाम्रो जिटिएको हाम्रो चेयरम्यान अनित थापासँग पनि मेरो बात भएको छ टेलिफोनिक। अनि उहाँ अहिले स्थलगत भ्रमणको लागि उहाँ आउनुहुँदैछ है। अन्त उहाँले अब आएर हजुर
अनि हजुर, अनि तपाईँहरूले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ अब जे सक्दो छ हामीले अब जुन चाहिँ सरकारी सहुलियतहरू उहाँलाई पुऱ्याउनु पर्छ। अनि नानीको लागि पनि अब हामीले पार्टीबाट चाहिँ अब त्यो नानीको जति पनि अब यहाँदेखि उता पढ्ने जति पनि खर्च छ होइन, त्यो चाहिँ हामीले अब जिम्मा लिएर गर्ने भएको छ।
हजुर
अब परिवार पक्षसँग त्यही बात भएको छ।
हजुर
अनि उहाँहरूले चाहिँ अब हामीसँग बसेर चाहिँ त्यो एउटा एग्रिमेन्ट जस्तै गर्ने भएको छ। किनभने अब बाँच्नेको लागि त अब त्यो नानी अब उसको कोही रहेन है, अब उसको आफन्तहरू छ, तर अब त्यो नानीको लागि अब जो छ त्यो छोरीको लागि चाहिँ अब हामीले पार्टीबाट चाहिँ अब उनीहरूको जति पनि खर्च एक्सपेन्सेस छ अब क्लास 10 सम्म चाहिँ मैले भनेको छु है, त्यसम्मको सम्पूर्ण खर्च चाहिँ अब हाम्रो म उठाउँछु भनेर चाहिँ मैले उहाँ परिवार पक्षलाई चाहिँ एउटा वचन दिएको छु।
हजुर हजुर। तपाईँ र पार्टीको प्रेसिडेन्टको हैसियतमा चाहिँ त्यो जग्गालाई चाहिँ तपाईँहरूले चाहिँ के फ्युचरमा गर्नुहुन्छ?
त्यो चाहिँ अब त्यहाँ फ्युचरमा त्यो डेभलप गर्ने त त्यस्तो यो ठुलो पहिरो पनि होइन कि, अब जस्तो त्यो आज त्यो त्यति एउटा सानो पहिरोले त्यो ठुलो पहिरो भए भने यो त अब यहाँ कस्तो हामीले पनि अब अलिक पत्यारै भएको छैन।
हजुर
अब त्यति एउटा सानो एउटा ल्यान्डस्लाइडले अब यति ठुलो क्षति हुन्छ भनेर चाहिँ क्या, त्यो वास्तविकतामा चाहिँ त्यहाँ पानीको लिकेज भन्दा पनि त्यो एउटा कच्चा माटोमाथि बनाएको त्यो वाल क्या, कच्चा वाल, त्यो चाहिँ त्यो खतरा भल भयो त्यहाँनिर।
हजुर हजुर। अच्छा, कच्चा वाल थियो। हजुर
त्यो उहाँको के थियो भने जति बेला उहाँहरूको त्यसकै घरको माथितिर उहाँको एउटा तामाङ डेभलपमेन्ट बोर्डले एउटा घर बनाइदिएको छ हो।
हजुर हजुर हजुर
त्यो जति पनि त्यो घर बनिँदाखेरि त्यो उनीहरूको त्यो माटो कटिङहरू भएको थियो नि, अन्त त्यो कटिङ भएको माटोमा चाहिँ उनीहरूले त्यो कच्चा वाल निर्माण भएको रहेछ होइन।
हजुर हजुर
अन्त त्यही पानी चाहिँ अब लिकेज हुँदाखेरि चाहिँ त्यही खासमा त्यही चाहिँ वाल पड्केको हो र त्यही वालले त्यहाँ क्षति गर्यो।
हजुर त्यो वाल पड्केको।
र उनीहरूको पुरानो घरमा बस्दै गरेको उहाँहरू चाहिँ जो उनीहरूको त्यो ओरिजिनल घर थियो नि कच्चा घर, त्यो कच्चा घर पनि तपाईँको माटो र त्यो वालले मात्रै बनाएको, त्यो ढुङ्गाले मात्रै बनाएको कच्चा घरमा चाहिँ उहाँहरू बस्दै त्यही भएको मात्रै घटना छ।
हजुर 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 हुन्छ। अगर सिडिए चेयरम्यानले के भन्नुहुन्छ फेरि हामीलाई चाहिँ तपाईँले मेसेज पुटअप गर्नुहोस्, किनकि आज यत्रो ठुलो क्षतिग्रस्त भयो, हामी पनि त्यसमा दुखित छौँ।
हजुर हजुर, होइन अब हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अब त्यो नानीको लागि चाहिँ अब हामीले अब जो बाँच्यो है उसको लागि चाहिँ अब हामी चिन्तित हुनु पर्यो नि है।
हजुर
अब अहिले फिलहाल त त्यो तिनजना छ यहाँबाट, अहिले हामी थानामै छौँ है।
हजुर हजुर
अब यहाँबाट पोस्टमार्टमको लागि दार्जिलिङ उहाँहरू जाँदैछ अहिले फिलहाल चाहिँ है।
हजुर हजुर
अहिले परिवार पक्षहरू उहाँहरूको गाउँकोहरू पनि जति हाम्रो पार्टीकोहरू उहाँहरू अब अहिले यहाँ थानामै छ है। अब जुन चाहिँ नानीलाई हुनसक्ने चाहिँ अब हामीले पहल गर्नु पर्यो नि त है, सो that ती नानीको अब आउने पढाइमा चाहिँ बाधा नहोस्, त्यो प्रकारको हामीले सोचै राखेर काम गर्दैछौँ।
हजुर हजुर।